यदि तपाईँ पब्लिक स्पिकिङमा रुचि राख्नुहुन्छ, आफूले बोलेको कुरा दर्शकले ध्यान दिएर सुनोस् भन्ने चाहनुहुन्छ अथवा आफूले भन्न खोजेको कुरा दर्शकको मन छुने गरी व्यक्त गर्न चाहनुहुन्छ भने एउटा यस्तो जादुई सूत्र छ जसको बारेमा आज म चर्चा गर्दैछु। त्यस्तो म्याजिकल सूत्र हो रुल अफ थ्री, अर्थात् तीनको नियम। यो तीनको नियमलाई प्रयोग गरेर तपाईँले आफ्नो मन्तव्यलाई शानदार बनाउन सक्नुहुन्छ, प्रेजेन्टेसनलाई दमदार बनाउन सक्नुहुन्छ र दर्शकलाई आफूसँगै बाँधेर राख्न सक्नुहुन्छ। यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुभयो भने तीनको नियम के रहेछ, कहाँ कसरी प्रयोग गर्ने भन्ने कुरा उदाहरणसहित सिक्न पाउनुहुनेछ। नमस्कार, यो हो सक्सेस सूत्र, म हुँ विष्णु प्रभा सापकोटा। आउनुहोस् आज केही नयाँ कुरा सिकौँ। तीनको नियम पालना गर्यौँ भने हाम्रो मन्तव्य एउटा संरचनामा बस्छ। हामीले भन्न खोजेको कुरा दर्शकले सजिलै बुझ्छन् र दर्शक मन्त्रमुग्ध भएर तपाईँको कुरा सुन्छन्। यो तीनको नियमले के भन्छ भने तीन अङ्कलाई फोकस गरेर आफ्नो मन्तव्य अगाडि बढाउने। मञ्चमा उभिएर बोल्दा तीनको नियमलाई विशेषतः चार क्षेत्रमा प्रयोग गर्न सकिन्छ। म तपाईँलाई ती चार क्षेत्रहरूको क्रमैसँग उदाहरणसहित बताउँछु। पहिलो क्षेत्र हो कुनै पनि शब्दलाई तीन पटक दोहोऱ्याउने। जुन महत्त्वपूर्ण शब्द छ त्यसलाई तपाईँले तीन पटक दोहोऱ्याउँदाखेरि मान्छेले त्यसलाई सम्झिन्छ। यो शब्द किन महत्त्वपूर्ण रहेछ भनेर मान्छेले ध्यानपूर्वक सुन्दछ र त्यो बुझ्न सम्झिन पनि सजिलो हुन्छ। यसको सबैभन्दा राम्रो एक्जाम्पल अब्राहम लिङ्कनको डेमोक्रेसीको डेफिनेसन हुनसक्छ। अब्राहम लिङ्कनले डेमोक्रेसीलाई कसरी डिफाइन गर्नुभएको छ भन्दा democracy is the government of the people, by the people and for the people. Of the people, by the people, for the people. People भन्ने शब्दलाई उहाँले तीन पटक आफ्नो डेफिनेसनमा दोहोऱ्याउनु भयो। किन? यो परिभाषामा सबभन्दा महत्त्वपूर्ण कुरा नै के हो? पिपल हो। Of the people, by the people, for the people भन्दा सुन्दाखेरि पनि कम्पेलिङ लाग्यो, आकर्षक लाग्यो, भन्नेलाई पनि आकर्षक लाग्ने र सम्झिन पनि सजिलो हुँदो रहेछ। त्यसैले कुनै पनि फ्रेजलाई तीन पटक दोहोऱ्याउने, जसले मान्छेको ध्यान खिच्न सजिलो हुन्छ र मान्छेलाई सम्झिन बुझ्न सजिलो हुन्छ। अझ एउटा उदाहरण हेरौँ। मानिलिउँ स्टेजमा एउटा कार्यक्रम भइरहेको छ जहाँ वक्ताहरूले देश कसरी बनाउने भन्ने कुरामा आफ्नो मन्तव्य दिइरहेका छन्। क भन्ने व्यक्ति मञ्चमा उभिएर के भन्नुभयो भने नेपाल बनाउने हो भने गरिबी घटाउनुपर्छ, रोजगारी बढाउनुपर्छ, उत्पादन बढाउनुपर्छ भन्नुभयो। र यही कुरालाई ख भन्ने व्यक्ति फेरि स्टेजमा आएर के भन्नुभयो भने देश बनाउने हो भने गरिबी घटाउनुपर्छ, देश बनाउने हो भने बेरोजगारी हटाउनुपर्छ, देश बनाउने हो भने उत्पादन बढाउनुपर्छ। यसरी देश निर्माणको कुरा भइरहेको बेलामा यो देश बनाउने हो भने, देश बनाउने हो भने, देश बनाउने हो भने यसरी तीनचोटि उहाँले रिपिट गर्नुभयो। पहिलोको भन्दा दोस्रोको मान्छेको बोलीमा मान्छेको ध्यान बढिजान्छ, मान्छेले राम्रो तरिकाले बुझ्छ। यो तीनको नियम हामीले अनौपचारिक सन्दर्भमा मान्छेलाई कुनै पनि कुरा बुझाउनु छ भने पनि प्रयोग गर्न सक्छौँ। एउटा फ्रेजलाई तीन पटक रिपिट गर्ने। मार्टिन लुथर किङ जुनियरले आफ्नो फेमस मन्तव्य I have a ड्रिममा पनि धेरै ठाउँमा यो रुललाई प्रयोग गर्नुभएको छ। बराक ओबामादेखि लिएर एकदमै प्रसिद्ध वक्ताहरूको मन्तव्य सुन्नुहोस्, तपाईँले यो तीनको नियमलाई पालना गरेको सुन्नुहुन्छ। पहिलो क्षेत्र महत्त्वपूर्ण शब्द अथवा फ्रेजलाई तीनचोटि दोहोऱ्याउने, जसले गर्दा दर्शकको ध्यान खिच्न, दर्शकलाई आफूले भन्न खोजेको कुरा बुझाउन सजिलो हुन्छ। नम्बर 1। अर्को क्षेत्र हो कुनै पनि विषयको बारेमा कुरा गर्दा कम्तीमा तीनवटा विशेषताको बारेमा कुराकानी गर्ने, तीनवटा विशेषताको प्रयोग गर्ने, जसले गर्दा मान्छेले सजिलै त्यो विषयलाई चिन्न बुझ्न सक्छ। उदाहरणको लागि तपाईँ स्टेजमा उभिएर राम्रो मन्तव्य दिनुभयो अनि तल झरिसकेपछि दुईजना दर्शकले तपाईँलाई फिडब्याक दिए। एकजनाले के भन्यो भने तपाईँको मन्तव्य मलाई राम्रो लाग्यो, तपाईँले त्यो मान्छेलाई पछि सम्झिनुहुन्न। अर्को दर्शकले तपाईँलाई के भन्नुभयो, तपाईँको मन्तव्य मलाई एकदम सटिक, सुन्दर र जानकारीमूलक लाग्यो। तपाईँले दोस्रो दर्शकलाई सम्झिराख्नुहुन्छ। भनेको मतलब एउटै विषयलाई उहाँले तीनवटा विशेषताबाट वर्णन गर्नुभयो। यस्तो गर्न सक्यौँ भने दर्शकलाई हामीले सजिलै हाम्रो कुरा बुझाउन सक्छौँ, सुनाउन सक्छौँ, ताकि दर्शकले हामीलाई सम्झिराखोस् अथवा हामीले भन्न खोजेको कुरा दर्शकले सजिलै बुझोस्। यो दोस्रो क्षेत्र भयो। त्यसै गरी तीनको नियम प्रयोग गर्ने अर्को महत्त्वपूर्ण क्षेत्र हो दर्शकलाई हँसाउन तीनको नियम प्रयोग गर्ने। कसरी हँसाउने तीनको नियम प्रयोग गरेर भन्दा कहिलेकाहीँ हामी एउटै टोनमा बोलिरहँदाखेरि दर्शकलाई मोनोटोनस हुन सक्छ, दर्शकलाई बोर लाग्न सक्छ। त्यस्तो अवस्थामा हामीले तीनको नियम प्रयोग गरेर दर्शकलाई थोरै रमाइलो प्रदान गर्न सक्छौँ, रमाइलो सिर्जना गर्न सक्छौँ। र उदाहरणको लागि युवतीहरू कसरी धनी हुन सक्छन् भन्ने विषयमा तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँले दुईवटा एकदमै सिमिलर कुराहरू भन्नुभयो। यसरी अब नारीहरू कसरी धनी बन्ने अथवा छोरीहरू कसरी धनी बन्न सक्छन् त भन्ने विषयमा कुराकानी गर्दा सबैभन्दा पहिला त छोरीहरूलाई शिक्षित बनाउनु पर्यो, छोरीहरूमा लगानी गर्नु पर्यो, छोरीहरूलाई शिक्षित बनाउनु पर्यो र छोरीहरूलाई कुनै जागिर अथवा कुनै बिजनेस गर्ने अवसर दिनु पर्यो, या त छोरीहरूलाई धनीसँग बिहा गरिदिनु पर्यो। त्यसरी हामीले पहिला के भनेको छौँ, शिक्षा अवसरको कुरा गऱ्यौँ र तेस्रोमा हामीले त्यो दुईटाभन्दा विपरीत कुरा गऱ्यौँ, जसले गर्दा दर्शक के गर्छ, हाँस्न थाल्छ, दर्शकले नयाँ कुरा पाउँछ र त्यसले दर्शकलाई बाँध्न सहयोग पुग्छ। रुल अफ थ्रीको अर्को प्रयोग हुने क्षेत्र। त्यसै गरी अर्को महत्त्वपूर्ण क्षेत्र हो संरचना निर्माणमा तीनको नियम प्रयोग गर्ने। रुल अफ थ्रीलाई स्ट्रक्चरमा प्रयोग गर्ने भन्नुको मतलब बिगिनिङमा तपाईँले के भन्नुहुन्छ, मिडलमा तपाईँले के भन्नुहुन्छ, कसरी तपाईँले एन्डिङ गर्नुहुन्छ, सुरुवात कसरी गर्ने, आफ्नो मध्यभागलाई कस्तो बनाउने र एन्डिङ कसरी गर्ने। जहिले पनि हामी आदि, मध्य, अन्त्य भनेर तीनटा स्ट्रक्चरमा आफ्नो मन्तव्य राखेका हुन्छौँ। त्यसै गरी तपाईँले आफ्नो मन्तव्यमा दिनुपर्ने सन्देश पनि कहिल्यै पनि तीनभन्दा बढी नराख्नुहोस्। संसारमा जुनसुकै महत्त्वपूर्ण व्यक्तिहरूको तपाईँले मन्तव्य सुन्नुभयो भने पनि त्यहाँ दिने सन्देश जम्मा तीनवटा हुन्छ। मैले कतै पढेको थिएँ, तपाईँले 1 घन्टा कसैलाई पढाउनु पर्नेछ भने तीनटा विषयमा फोकस हुनुहोस्। तपाईँले 2 घन्टा समय प्राप्त गर्नुभयो भने चारवटामा फोकस हुनुहोस् र तपाईँ 8 घन्टा समय प्राप्त गर्नुभएको छ भने चारवटामा फोकस हुनुहोस्। भन्नुको मतलब दर्शकलाई हामीले 3 भन्दा बढी कुरा सिकाउन खोज्यौँ भने दर्शकले सम्झिँदैन। त्यसैले स्ट्रक्चर पनि 3मा बनाउने, बिगिनिङ कस्तो, मिडल कस्तो, एन्डिङ कस्तो र दिने सन्देशहरूलाई पनि 3वटा सन्देश दिने अथवा 3वटा विषयमा फोकस भएर बोल्ने, 3 भन्दा ज्यादा विषय नबोल्ने। हामीले स्टेजमा गएर धेरै विषय बोल्न थाल्यौँ भने पनि दर्शकले ध्यान दिँदैनन्, दर्शकले त्यो कुरा बुझ्दैनन् भन्छ। मलाई यो 3 को नियम एकदमै सुनौलो नियम लाग्छ। तपाईँले पनि यो 3 को नियमलाई आफ्नो मन्तव्यमा, प्रवचनमा प्रयोग गर्नुभयो भने पक्कै पनि तपाईँले शानदार तरिकाले मन्तव्य राख्न सक्नुहुन्छ। हुन्छ त, आजलाई यति नै। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। अर्को दिन अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि विष्णुप्रभा सापकोटा तपाईँबाट छुट्टी माग्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।